30 किलोमिटर तलबाट मेरो दार्जिलिङको यात्रा थियो आज। बाटो रफ सानो बाटोमा जाँदै गर्दा आज दार्जिलिङको मेन टाउनमा त्यहाँ गएर एकजना साथीसँग भेट्नुभन्दा अगाडि मैले ट्रेनको टिकट काटेँ। ट्रेनको टिकट काटेर म साथीलाई भेटेँ। भेटी बापत म साथीलाई यो बाहिरपट्टि ट्रेनको स्टेसन बाहिरको यो अवस्था छ।
यहाँनिर छ दार्जिलिङ बस स्टेसनबाट।
यो यहाँनिर जुन दार्जिलिङको मेन सिटी, यो चाहिँ यहाँबाट चाहिँ ट्रेन सुरु हुन्छ।
यो चाहिँ परिष्कारले ट्युसन पढाउने जग्गा होइन?
त्यहाँदेखि म साथीलाई लिएर, साथीले मलाई लिएर म मेरो ब्याग राख्नु, साथीले पढाउँदै गरेको ट्युसन इन्स्टिट्युसनमा गएँ
आमा यहाँ रहेछ नि त, थोरै छ नि त अन्त यो त।
पुरै छ।
र उसले चाहिँ अब त्यहाँ ट्युसन।
दार्जिलिङमा केटाहरूको ट्युसन पढाउने जग्गा चाहिँ ए हो।
इन्स्टिट्युट यही हो, दार्जिलिङ ट्युसन इन्स्टिट्युट छ, कोचिङको चाहिँ। यो ल्याब।
परिष्कारले चाहिँ के के पढाउँछ त अन्त?
म
फिजिक्सहरू हो, physics पढाउँछ, 9 to 12 physics अरे परिष्कारको चाहिँ।
फिजिक्स पढाउँछु म, क्लास 9 to 12 physics.
अब यहाँ राम्रो रहेछ। ए कम्प्युटर पनि उयो गरेको रहेछ नि यहाँ नि।
15वटा सब्जेक्ट छ
15वटा सब्जेक्ट।
ट्युसनमा।
ए फेरि हार्ट अफ दार्जिलिङमा रहेछ अन्त। के हो स्किल होटल उयो पनि छ क्या?
यहाँ होटल म्यानेजमेन्टको कलेज पनि हो।
ए अँ
त्यो चाहिँ अर्को मिसहरू चलाउँछ हो।
ए अँ ए सबैमा रुमहरू रहेछ नि त नि मजाको यहाँनिर।
रुमहरू छ, रुमहरू छ,
अँ
यहाँ पनि रुमहरू छ।
ए
अब विन्टरको लागि सेट गर्नुपर्छ,
अँ विन्टर त गर्मी हुन्छ नि त, यो जाडो हुन्छ नि हौ यहाँ नि, खुट्टा ठिरियाएर हौ हात।
जाडो हुन्छ।
अँ दामी रहेछ जे होस् होइन।
म चाहिँ परिष्कारको प्राइमेरी स्कुलको चाहिँ साथी, हामी भेट भयो दार्जिलिङमा। दार्जिलिङमा चाहिँ यसको स्कुलमा पढाउँदो रहेछ अहिले चाहिँ, माउन्ट हर्मोन्ट रहेछ त्यो। प्रायः विदेशीको नानीहरू मात्रै पढ्दो रहेछ त्यो स्कुलमा चाहिँ उसले पढाउनेमा चाहिँ। र त्यसपछि मैले ब्याग राखेँ मेरो त्यो उसको इन्स्टिट्युटमा, अनि ट्रेनको स्टेसनतिर लाग्यौँ दुईजना। आज मलाई परिष्कारले एकदम फुल टाइम दिएको थियो होइन, र दुईजना हामी लाग्यौँ ट्रेन स्टेसन, टोय ट्रेनमा दार्जिलिङको चढ्नेको लागि। ट्रेन स्टेसनमा गयौँ हामी दुईजना र हाम्रो टाइम थियो 1:30 बजीको। 1:30 बजीको टिकट काटिसकेको थिएँ मैले पहिल्यै। र हामी ट्रेनमा त्यहाँ बस्दा भने पहिलाको सानोको कुराहरू गर्दै हामी हाँसी मजाक गर्दै बस्यौँ। ट्रेनलाई वेस्ट गऱ्यौँ। लगभग हामी 12 बजी पुगेको थियौँ होला। 1-1.5 घन्टा चाहिँ हामी त्यतै घुम्यौँ ट्रेनमा जानुभन्दा अगाडि। अनि त्यस पश्चात चाहिँ हामी यहाँनिर उसले मलाई बताए ट्रेन कहाँबाट कसरी जाने भन्ने हामीहरूले हेऱ्यौँ। त्यहाँ गएपछि जुन टोय ट्रेन छ त्यो टोय ट्रेन चाहिँ 3 किसिमको हुँदो रहेछ त्यहाँनिर। यो चाहिँ स्टेसन, यो चाहिँ सानो ब्रोड मिटर गज भन्छ, यो चाहिँ ट्रेन स्टेसन, सानो खालको ट्रेन हो यो चाहिँ। अनि यहाँदेखि हामीहरूले यो घुम जोरबङ्गला जाने निर्णय गऱ्यौँ। टाढो चाहिँ गयौँ हामी। त्यो ट्रेन स्टेसनको यतापट्टि चेयर, कफी सफी खाने जग्गा रहेछ त्यहाँनिर, कफी खाने पनि रहेछ। अनि राम्ररी क्या मान्छेहरू त्यति भिड चाहिँ थिएन योपालि, अलिकति अफ सिजन भएकोले पानी परेको थियो। पानी परेको कारणले गर्दाखेरि। र यो चाहिँ रहेछ ट्रेन अहिले यहाँ राखिरहेछ हाम्रो डब्बाहरू चाहिँ त्यहाँ राखेको थियो। अनि हेऱ्यौँ, एकछिन घुम्यौँ यताउता र हाम्रो सानोको कुराहरू जुन विगतका कुराहरू गर्दै हामी बस्यौँ चेयरमा। यो नबिर्सिने क्षण थियो मेरो लागि चाहिँ। लगभग मैले 2018मा पनि भेटेको थिएँ मेरो साथीलाई, परिष्कारलाई, र पछि गएर अहिले फेरि भेट्ने मौका पाएँ। ट्रेनलाई चाहिँ कोइला हाल्दै गरेको यो मान्छेले, हामी जाने ट्रेनको माथिको इन्जिनलाई चाहिँ, अनि पानी यता स्टिम बनाउनुको लागि पानी र यो कोइला चाहिँ बल्दैछ त्यहाँनिर मजाले रमतम्ती, त्यसले पानी तताएर चाहिँ स्टिमलाई पुऱ्याउँछ होइन।
स्टिम इन्जिन यहाँ स्टिम 150 इयर्स। यसका क्याप्टन कौन है? खतरा मान्छे सक्यो होइन। यो चाहिँ ट्रेनको डब्बा जुन इन्जिन चाहिँ यहाँ छ, लेक यहाँ छ। यो पहिलाको मालगाडी होइन, उहाँ माथि चर्च रहेछ।
अब हामी अहिले यहीँबाट जाँदैछौँ। हामी दुईजनाको हुँदैछ यात्रा आज। आज शुभ यात्रा छ हामी दुईजनाको।
दिनले पनि साथ दिएको छ।
दिनले दामी साथ दिएको छ, घाम लागेको छ मजाले। अब यो चाहिँ दार्जिलिङको ट्रेन स्टेसन। तपाईँ कोहीलाई आउनु मन पऱ्यो भने चाहिँ एकदम यहीँबाट टिकट काट्दा हुन्छ है। टिकट अनलाइन काट्दा चाहिँ सिलगढीसम्मको काटेर जाँदैन भयो। यो अहिले भरे यता यता सार्ने होला। दार्जिलिङको ट्रेन स्टेसन सानो छ, टोय ट्रेन होइन, बस्ने ओर्ने हो, कति दामी सिन छ नि।
भिडियो गर न, यो टाइम ल्याप्स भिडियो, यो फगको।
5 2 5 9 8। ल अब हामी यो ट्रेनमा जानु आँटेको छौँ है। अब हाम्रो चाहिँ यो हुन्छ, यो ट्रेनमा हामी जानु आँटेको छौँ। अब हामी परिष्कार म चाहिँ अब यो ट्रेन जोड्छ यहाँ। कोइला मजाको छ हो, यहाँनिर कोइला छ, यहाँनिर कोइला हाल्ने बन्द गरेको छ। अँ है, सिट नम्बर छ नि त, सिट नम्बर छ। हो यहाँ ल भरे यहाँनिर, ल भरे यहाँनिर हाम्रो। हो अब हामी यहाँ जाँदैछौँ। यसमा 19-20, त्यहाँ F1 रहेछ नि यहाँ। हामी F1 को 19-20मा अब चढ्दैछौँ हामी। 1920 ए हुन्छ, हामी 1920मा चढ्दैछौँ अब। 1920 5 8 10 हाम्रो अगाडि रहेछ, हाम्रो अगाडि 1920। ल हाम्रो ट्रेन यो हो। ए अँ गुड, अँ ए सरी, यहाँनिर छ यो नि 1920 यो रहेछ। अँ आउँदाखेरि रहेछ अँ नि। ल हामी 1920मा जाँदैछौँ हामी दुईजना अब होइन। अब हामी 1920मा चढेर चाहिँ हामी दुईजना लाग्ने बाटो कहाँसम्म पुगिन्छ अब भरे हुन्छ यो यात्रा अपडेट। अब चाहिँ हाम्रो सुरु भयो यात्रा, ट्रेनको यात्रा। हेर न गाडी यताबाट आइरहेको छ होइन, गाडी आइरहेको। मोनास्ट्रीबाट गयो हामी अब एकछिन। अँ नि थुप्रो छ यो। अँ अँ राजबाडी नि, अँ थुप्रो छ नि यो। हो थुप्रोमा छ। एउटा अमिताभ बच्चनको के हो? ए वर्षा के राजकुमार यो त माउन्टेनको उयसको हुँदैछ हाम्रो यो यहाँबाट यहाँ चाहिँ हामी बतासे छ, यो पुलको बतासे दामी देखिएको छ है पछाडिमा हो। यो हामी यहाँ अहिले भिडियो भइरहेको छ। अब यो बतासे लुपा रोकिएको हो, बतासे लुपमा आएर रोकेको छ ट्रेन। आजको यो भिडियोमा चाहिँ लगभग रमाइलो चाहिँ यो बतासेमा रोकेको छ। हामी आएको ट्रेन त्यहाँनिर छ। अब अहिले भरे हुन्छ फुलैबारी फुलबारी छ यताउति होइन। फुलबारी दामी छ यहाँनिर नि, फुलै फुलको संसारमा होइन, फुल फुलेछ बगैँचामा। र यो चाहिँ डिजेलको हो भने हामी आएको चाहिँ स्टिम इन्जिन हो। अहिले म त्यसको अझै म गर्नेछु यहाँनिर। स्मारक सबै यहाँ को को शहीद भएकोहरू सबैको रहेछ यहाँनिर नामहरू होइन।
अर्को थुप्रो।
शहीद स्मारकमा हामी दुईजना घुम्दैछौँ यहाँनिर। रमाइलो क्षण छ यो चाहिँ होइन। एक राउन्ड लगाउँ। यहाँ आएर चाहिँ लगभग कति मिनट रोक्दो रहेछ?
15 मिनट।
50 मिनट चाहिँ यहाँ ट्रेन रोक्छ। अनि यसो घुमघाम गर्नुलाई
दार्जिलिङ
आमा दार्जिलिङ यताबाट देख्दो रहेछ त।
क्लियर नभएकोले गर्दा कञ्चनजङ्घा चाहिँ देखेन।
ए यताबाट कञ्चनजङ्घा देख्थ्यो नि।
यो डल्लै कञ्चनजङ्घा देख्छ नि यहाँबाट डल्लै।
ए अँ यता कञ्चनजङ्घा आज क्लियर छैन र पनि त्यतिको देखेको छ, राम्रै देखेको। लगभग हाम्रो ट्रेनको अब टाइम भइसकेको छ। हामी अब अर्को ट्रेन यहाँ छ भने त्यो झरिसकेको छ। हामी यताबाट जाउँ नि। अब यो चाहिँ दामी मजाले बनाएर चाहिँ यस्तो है, यो यसको चाहिँ होइन त यस्तो दामी छ कि हो। सिन भन्दा सिन, नभन्दा नसिन हो। छ बबाल छ, बबाल छ। लिक पनि सानो छ यसको त, हेर्नु न त्यहाँ यहाँ गरेर। अहिले चाहिँ हामी यहाँ झरेको छौँ अन्त अब यहाँ झऱ्यौँ होइन हामी। अब यहाँबाट झरेर हामी जाँदैछौँ है। ल यो अब यो टाउकोमा आएको थियौँ, अब यसले छोडेर गयो। अब हामी भरे फेरि यसमा हाइवेस्ट रेलवे स्टेसन अरे घुमको चाहिँ। ल दुई जग्गा कति अरे यसलाई? ए यसलाई कति अरे? यो अब खानु आँटेको छ कति अरे यसलाई? म दिन्छु, म दिन्छु। कति अरे? होइन यहाँ छ 120। कति यसलाई? कति हो? ए यहाँ छ। कति अरे?
10 देऊ न, 10 दिँदा हुन्छ नि।
ए यहाँ होइन कति चाहिँ अरे? ल 120 यसलाई, दुईवटालाई 160,
होइन, 60 रुपिस एउटालाई, 120।
एउटालाई 60को है। यो चाहिँ आमा खतरा खाँदैछ हामीले नि 60 रुपिसको। अनि यो ट्रेन अब चाहिँ यो चाहिँ डिजल इन्जिनको भयो भने यो चाहिँ कोइलाको छ होइन। यो कोइलाको चाहिँ अब जोड्नु आँट्यो यहाँनिर हो। यो चाहिँ नि त सेप नि, खास सेप त यो हो इन्जिनको। ल अब हामी आइसक्यौँ यहाँनिर, झर्दैछौँ है यहाँनिर। यो चाहिँ के गरेको नि यो मोरल स्टेरिङ रहेछ यहाँ पनि। कता उताबाट रहेछ, यहाँबाट उडु झर्दैछ। ल अब आइसक्यौँ हामी, झर्दैछौँ अब। जल्दी जल्दी जल्दी।
कृपया ध्यान दें, गाड़ी संख्या 59544 जोइनेट स्टीम पावर जो गाड़ी दार्जिलिंग से घूम स्टेशन और घूम से वापस आने वाली गाड़ी प्लेटफॉर्म संख्या 1 से रवाना होगी। Train number 52544, train number 52544 Joynet steam power running in between Darjeeling to Ghum and back will depart from platform number 1.
यो चाहिँ दार्जिलिङको train station हो। भर्खर आइसक्यौँ यहाँ यसो।
We request all the passengers to board the train number 52544 steam power to please remain at platform number 1.
यो चाहिँ प्लेटफर्म छ यहाँनिर।
कृपया ध्यान दें, गाड़ी संख्या 59544 जोयनेट स्टीम पावर जो गाड़ी दार्जिलिङ से घूम स्टेशन और घूम से वापस आने वाली गाड़ी 1 नंबर प्लेटफॉर्म से रवाना होगी।
यो प्लेटफर्म
Train number 52544 Joynet steam power, train number 52544।
अर्को metre. यो फर्केर आयो अघि यहाँहरूलाई।
कृपया ध्यान दें, गाड़ी संख्या 52590 जोयनेट डीजल पावर जो गाड़ी दार्जिलिङ से घूम स्टेशन और घूम से वापस आने वाली गाड़ी 2 नंबर प्लेटफॉर्म से रवाना होगी। Train number 52590 Joynet diesel power running in between Darjeeling to Ghum and back will platform number 2 within a short while.
अब ticket counter चाहिँ यहाँ छ। ए बन्द भएछ टिकट काउन्टर त, बन्द हो गया टिकट काउन्टर।